यसरी अलपत्र अवस्थामा हामी यो निबी मल भन्ने ठाउँ Bratislava
Let's go guys, सुरु। Boom. Hello guys, welcome back to my YouTube channel. New day new information video लिएर आइसकेको छु तपाईहरुको लागि। एकदम बिग अपडेट छ, यो महत्त्वपूर्ण अपडेट छ, युरोप एप्लाई गर्नुभन्दा अगाडिको अपडेट हो। सो गाइज, जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू युरोपको लागि एप्लाई गर्दै हुनुहुन्छ भने एकदमै राम्रोसँग महत्त्वपूर्ण रूपमा बुझेर मात्रै एप्लाई गर्नुहोस् होला। धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू फसिरहेको छ है।
एकदम राम्रो जेन्युन मेन पावर, भरपर्दो मेन पावर हैन, राम्रो मेन पावर खोजेर एप्लाई गर्दा बेस्ट हुन्छ।
एकदम
र युरोप एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर, राम्रोसँग बुझेर ट्राई गर्नुहोस् होला हैन, राम्रो मेन पावर खोजेर ट्राई गर्नुहोस् होला हैन, भरे तपाईँहरू पनि नफसियोस्। र अहिले चाहिँ एउटा न्युज टिकटकभरि आइरहेको थियो अथवा फेसबुकतिर पनि आइरहेको थियो, जो चाहिँ स्लोभाकियामा गएको दाजुभाइहरू चाहिँ उहाँ पुगेर अलपत्र पर्नु भएको रहेछ। मैले पनि न्युजहरू देखेँ। सो त्यसरी नै तपाईँहरू अर्काको देशमा आएर अलपत्र पर्नु भनेको एकदमै नराम्रो हो हैन। त्यसरी अलपत्र अर्काको देशमा आएर हुनु भनेको एकदमै गाह्रो हुन्छ है। त्यही भएर एजेन्ट अथवा मेन पावर सँग चाहिँ राम्रोसँग बुझेर मात्रै एप्लाई गर्दा बेस्ट हुन्छ युरोपको लागि। अर्काको देशमा आएर अलपत्र पर्नु भनेको एकदमै गाह्रो हो। सो त्यसरी नै अहिले चाहिँ स्लोभाकियामा 52 जना नेपाली दाजुभाइहरू अलपत्रमा पर्नुभएको रहेछ। सो I hope उहाँहरूको जो पनि एजेन्टले पठाउनु भएको छ, जुनै पनि मेन पावरले पठाउनु भएको छ, जे होस् उहाँहरूको जुन काममा पठाउनु भएको उहाँहरूको काममा लागियोस् र उहाँहरूलाई उद्धार गरियोस् भन्ने धारणा छ मेरो। सो I hope उहाँहरूलाई राम्रो गराइदिनु पर्यो होइन। त्यत्रो पैसा लगानी लाएर गएको हुन्छ है, सपना बोकेर, अनि उहाँ पुगेर त्यस्तो हुँदाखेरि त एकदमै गाह्रो हुन्छ। सो म चाहिँ त्यही भन्न चाहेँ, म उहाँहरूलाई नि होप गर्छु र एजेन्सी मेन पावरले पनि उहाँहरूको भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छ भने उहाँहरूलाई के काममा पठाउनु भएको, कुन कम्पनीमा पठाउनु भएको, उहाँसँग कुरा गरेर उहाँहरूलाई हेल्प गर्नु पर्यो है। मेन पावरले, एजेन्सीले ध्यान दिनु पर्यो। त्यसरी अर्काको छोराछोरीलाई अलपत्र गर्नु चाहिँ पाउँदैन है। सो त्यही भएर तपाईँहरू युरोपको लागि एप्लाई गर्दै हुनुहुन्छ भने बुझेर है, के काममा आउनुभएको छ, डकुमेन्टहरू हेर्ने, तपाईँको काम भनेको काममा आएको छ कि छैन, तपाईँले भनेको कम्पनी छ कि छैन, त्यही भएर डकुमेन्टहरू एकदमै हेर्नलाई महत्त्वपूर्ण हुन्छ है। सो अनि त्यही हो। अनि सो गाइज, म चाहिँ इन्फर्मेसन दिन आइरहेको थिएँ हजुरहरूलाई, एकदम युरोपको लागि चाहिँ बुझेर एप्लाई गर्नु होला। र सर्बियाको बारेमा केही इन्फर्मेसन भिडियोहरू चाहिन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म हजुरहरूको कमेन्ट अनुसारकै भिडियोहरू बनाइदिनेछु हजुरहरूलाई है, हेल्प गर्नेछु। र हजुरहरूलाई उहाँ 52 जना नेपाली दाजुभाइहरू फस्नुभएको म केही क्लिप्सहरू लगाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ है। उहाँहरूले नै हाल्नुभएको क्लिप्सहरू छ, म तपाईँहरूलाई हालिदिनेछु।
यसरी अलपत्र अवस्थामा हामी यो निबी मल भन्ने ठाउँ ब्रातिस्लावा स्लोभाकियामा छौँ होइन। यसरी अब होस्टेलहरू पनि पाइएको छैन होइन, न खाना खाने पैसा, न सुत्ने पैसा होइन, न के भन्छ अरे केहीको ठेगान छ, न कसैको ठेगान छ होइन।
भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद। र मेरो भिडियो कस्तो लाग्यो इन्फर्म गर्न सक्नुहुन्छ। सिधै अब हामी चाहिँ न्यू भ्लग अथवा न्यू इन्फर्मेसन भिडियोमा चाँडै भेट्नेछु है। Let's go guys, bye. Boom.